दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि नयाँ र ताजा अपडेट लिएर तपाईहरुमाझ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर पनि गर्न नभुल्नुहोला। नेपालमा कोरोना महामारी बल्ल सुरु हुँदैछ, तर सरकारले हात उठाइसकेको छ। जनताले तिरेको करमा मोज मस्ती गरेका सरकारले जीवन र मरणको सवाल आउँदा हात उठाएको सरकारलाई कसरी सरकार भन्नु भनेर प्रत्येक नेपालीको मुखबाट अहिले सुन्न सकिने भएको छ। करोडपति प्रधानमन्त्री केपी शर्मा ओलीले उपचारका लागि राज्यबाट बारम्बार करोड रुपियाँ लिएका छन्, तर जनताले हात उठाएका छैनन्। सर्प पाल्ने नाममा झलनाथ खनालले नगरपालिकादेखि केन्द्र सरकारसम्मबाट बारम्बार करोडौं रुपियाँ लिँदै आएका छन्, तर जनताले अझै पनि हात उठाएका छैनन्। सिङ्गो विश्व, देश र जनता महामारीसँग जुझ्दै गर्दा त पार्टी फुटाउने अध्यादेशदेखि संसद अपहरण र आफ्नै सरकारमाथि अविश्वासको प्रस्ताव ल्याउन व्यस्त देखिने सरकारसँगको हातेमालोमा जनताले अझै हात उठाएका छैनन्। बालुवाटारदेखि शीतल निवाससम्मका गतिविधि खर्च या बैठक पार्टीका भागबण्डा र सरकारले कसैलाई सिद्धाउने भन्नेमै सीमित रहेको छ। सधैँ कोभिड भन्दा ठूलो मुद्दा बामदेत रहेका छन् र पनि जनताले अझै हात उठाएका छैनन्। मच्छिन्द्रनाथको रथ जल यात्राका धेरै धार्मिक सांस्कृतिक कार्यक्रममाथि रोक लागे पनि सयौंको भिड जम्मा गरेर पार्टी प्रवेश गर्ने, उद्घाटन गर्न राष्ट्रपति भवनमा पार्टीका नेतालाई भोज दिन कुनै पनि कानूनले छेकेको छैन, तर अझै पनि जनताले हात उठाएका छैनन्। नक्कली सुकुम्बासी बनेर राज्यको कोष चुस्ने विष्णु पौडेललाई नै कारबाहीको साटो निर्लज्ज रूपमा राज्य कोषको चाबी थमाइएको छ। फेरि पनि जनताले अझै हात उठाएका छैनन्। विदेशी माटोमा अल्पत्र मजदुर 20,000 को हवाई भाडा 70,000मा बेचियो। क्वारेन्टाइनको नाममा होटेलसँग कमिसनको डिल भयो र तीन निमुखाको रगत चुस्ने काम भइरहेको छ, तर पनि अझै धेरै नागरिक बेखर्ची भएर अल्पत्र परिरहेका छन्। खै कसैले हात उठाएका छैनन्। सेनाको नाममा बेचेर ओम्नीकै सामान ल्याएपछि सेना मेडिकल सामग्री आयातबाट पछि हट्न बाध्य भएको छ। अरबौं खर्चेर ल्याएका सामग्री नक्कली निस्किएका छन्। रक्षा मन्त्री नै फेर्नुपर्ने अवस्था आएको छ, तर पनि जनताले हात उठाएका छैनन्। नेपालमा कोरोना महामारी बल्ल सुरु हुँदैछ, तर सरकारले हात उठाइदिएको छ। जनताले तिरेको करमा मोज मस्ती गरेको सरकारले जीवन र मरणको सवाल आउँदा हात उठाउने सरकारलाई कसरी सरकार भन्नु भनेर प्रत्येक नेपालीको मुखमा अहिले यसै नै झुन्डिएको छ। किसानले मल पाएनन्, उत्पादन गरेर जीविका चलाउनेले बजार पाएका छैनन्। दैनिक ज्याला मजदुरी गरेर पेट पाल्नेहरू सडकमा एक छाक खानका लागि लाइन लागेका छन्। कति धेरै नागरिकले उपचार पाएका छैनन् र एम्बुलेन्समै हस्पिटल चहार्दै ज्यान गुमाइसकेका छन्। बोर्डरमा आएर पनि आमाको किरिया बस्न देश छिर्न पाएका छैनन्। अहिले भेन्टिलेटर कहाँ कतै खाली देखिएका छैनन्। दिनहुँ कतिले ज्यान गुमाउँदै छन्। न आर्थिक सहयोग न कर छुट नै कुनै सुविधा नै छैन। सक्ने बाँच नसक्ने जति मर जस्तो अवस्था आएको छ। खै त जनताले अझै पनि हात उठाएका छैनन्। सरकार अन्धो बनिरहेको छ। आज आएर कसरी अचानक तिम्रो मात्र हात उठ्यो भनेर प्रत्येक नेपालीको मनमा प्रश्न उठिएको छ। महामारी व्यक्तिगत समस्या होइन, यो देशको जिम्मेवारी हो। चरम पुँजीवाद देशले समेत हात उठाउन सकेका छैनन् भने आफूलाई समाजवादी दाबी गर्ने सरकारले 81 हात कसरी उठाएको छ? राज्यले धानेन भनेर मन्त्री, सांसद, सल्लाहकार या कर्मचारीको संख्या घटिएको छैन। तिनको तलब भत्ता, तामझाम र भ्रष्टाचार घटिरहेको छैन। भूकम्प गएका बेला सधैँ पहिले तिरपाल तिनैले पाउँछन्। कोभिडमा हप्तामै दुई पल्ट तिनले PCR check गराउँछन्। भान्जा भान्जीलाई जागिर चाहिए तत्काल नयाँ आयोग बनाउँछन्, नियुक्त गरिहाल्छन्। आफू मात्रै चुस्ने, मोटाउने र डकार्ने, तर आम जनताको जीवन मरणको सवाल आउँदा हात उठाउने सरकारलाई कसले सरकार भन्नु भनेर नेपाली जनता आक्रोश देखिएका छन्। तिम्रा ओम्नीदेखि यति ग्रुपसम्म पाल्नकै लागि मैले पेट काटेर किन कर तिरु भनिरहेका छन् नेपाली जनताले। भन त सरकार आफू अघाएपछि तिमीले हात उठाउन मिल्छ भने जनताले पनि किन हात उठाउन मिल्दैन? दर्शकबिन, नेपालको दुर्दशा सरकारले बनाएको छ। पछिल्लो समय सरकारले कोरोना संक्रमितको उपचार सरकारले नबेर्ने, नागरिक आफैले बेहोर्नु पर्ने बताएपछि चर्को आलोचना भएको छ। फेरि आज पनि मन्त्रालयले सही अडान दोहोऱ्याएको छ, तर जनता कोरोना महामारीको बीच कमाउने बाटो सबै रोकिएको बेला संसदहरूलाई दसैँ भत्ता बाँडेको छ। यस्तो बेला सरकारले भनेको छ जनतालाई उपचार गर्न सक्दैन, अब उपचार खर्च आफै गर्नुपर्छ। दर्शकवृन्द, तपाईलाई यो हेक्का होस् कि महामारी भनेको सरकारको समस्या हो, अर्थात् नेपाली जनताको समस्या होइन। सरकारले यसमा पूर्ण रूपमा नागरिकलाई हेर्ने जिम्मेवार लिनुपर्छ, तर नेपाल सरकारले यसमा हात उठाइदिएको छ। दर्शकवृन्द, तपाईलाई यो पनि थाहा होस् कि सरकारले पछिल्लो निर्णय कानुन र सर्वोच्च अदालतको आदेश विपरीत समेत देखिएको छ, किनकि कोरोना भाइरस संक्रमण रोग हो र संक्रमण रोग सम्बन्धी ऐन अनुसार यसको परीक्षण र उपचारको दायित्व सरकारको हो। सर्वोच्च अदालतले हालै मात्र त्यही फैसला गरेको छ। सरकारले सरकारी मात्र होइन निजी प्रयोगशालाहरूमा हुने PCR टेस्टलाई पनि निशुल्क बनाउन र उपचारको व्यवस्था मिलाउन भनेको छ। पछिल्लो 9 महिनादेखि अर्थतन्त्र समस्यामा परेको छ। सरकारलाई आर्थिक दबाव परेको होला, त्यसैले सरकारले सुविधा सम्पन्न अस्पतालहरूमा जानेहरू जो आफै खर्च गर्न सक्छन् उनीहरू परीक्षण र उपचार गर्न आफै बेहोर्छन् भन्न सक्छ, तर सरकारी अस्पतालहरूमा समेत निशुल्क परीक्षण र उपचार नै गर्दिन भन्न नमिल्ने एक चिकित्सकले बताउँदै आएका छन्। कोरोना महामारी विरुद्ध लड्न सरकार कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र CCMC बनेको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा सुरुमा बनेको उच्चस्तरीय सामान्य समिति अहिले यही CCMC को निर्देशक समितिमा रूपान्तरित भएको छ, तर पछिल्लो समय यसको बैठक नै बस्न छोडेको छ। हरेक दिनको अवस्था विश्लेषण गरेर राजनीतिक निर्णय लिनुपर्ने समितिको बैठक 15 दिनमा पनि बस्न गाह्रो भएको छ। एक मन्त्रीका अनुसार मन्त्री पदमा पनि कोरोना महामारीका बारे छलफल हुन छाडेका छन्। कोरोना महामारीलाई बुझ्न सुरु नै चुकेको राजनीतिक नेतृत्वले अब हात उठाएको यसबारे प्रष्ट देखिएको छ। यति बेला महामारीको सम्भावित जोखिमबारे राजनीतिक नेतृत्वलाई सचेत गराउने प्राविधिक क्षमता स्वास्थ्य मन्त्रालयले देखाउनु पर्ने हो, तर मन्त्री र उनको टिम यस्तो बनेको छ जसले सुरुदेखि नै महामारीलाई कमजोर अँगालेको छ। चैत मध्यमसम्म पनि नेपालमा संक्रमितको संख्या 100 कट्दैन भन्ने हिसाब गरेको र टिम पछिल्लो समय रणनीतिक विहीन बनेको छ। पछिल्लो समय लहटका भरमा निर्णय गर्न थालेको छ। उसले कमजोरी लुकाउन हरेक दिन जनतालाई गाली गर्ने, धारे नै हात लगाउने बाहेक अरू केही पनि गर्न सकिरहेको छैन। स्वास्थ्य मन्त्रालयको नेतृत्वमा बसेकाहरूको यस्तो गतिविधिबाट आजिक एक चिकित्सक भन्छन्, आजभोलि त लाल दरबारतिर हेर्न पनि लाज लाग्ने भइसक्यो। दर्शकवृन्द, तपाईहरूले यसको प्रतिक्रिया अवश्य दिनुहोला। सरकारलाई तपाईहरूले जवाब अवश्य पनि दिनपर्छ। यो भिडियोलाई सक्दो सेयर गरी 3 करोड नेपाली सामुन तपाईहरूले पुर्याउनुहोला। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।